चार पटक फुटबल विश्वकप जितेको देश, जहाँ क्रिकेट शब्द नै छायामा थियो, यही इटलीसँग नेपाल खेल्दैछ विश्वकप। इटली पहिलो पटक T20 विश्वकपमा, नेपाल तेस्रो पटक। फुटबलमा वर्चस्व जमाएको इटली चार पटकको विश्व च्याम्पियन, तर क्रिकेटमा इटलीले खेल्दैछ पहिलो विश्वकप, त्यो पनि क्रिकेटको सबैभन्दा तीव्र र रोमाञ्चक प्रारूप T20। र जुन समूहमा इटलीले लिग चरणको खेल खेल्दैछ त्यही समूहमा नेपाल पनि रहेको छ। नेपाल र इटली फेब्रुअरी 12 मा आम्ने सामने हुनेछन्। वेस्ट इन्डिज, इटली र नेपालसँगै ग्रुपमा इङ्ल्यान्ड र बङ्गलादेश पनि छन्। इटलीले बङ्गलादेशसँग फेब्रुअरी 9 मा, फेब्रुअरी 16 मा इङ्ल्यान्डसँग र फेब्रुअरी 19 मा वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ। जसमध्ये वेस्ट इन्डिज, बङ्गलादेश र इङ्ल्यान्ड त टेस्ट राष्ट्र हुन्। अझ इङ्ल्यान्डले त सन् 2010 र सन् 2022 तथा वेस्ट इन्डिजले सन् 2012 र सन् 2016 मा विश्वकपको उपाधि नै जितेको थियो। यसै कारण पनि नेपाललाई वेस्ट इन्डिज, बङ्गलादेश र इङ्ल्यान्डले कडा टक्कर दिनेछन्। तर यही ग्रुपमा भएको इटली नेपाल जस्तै एसोसिएट राष्ट्र हो। एसोसिएट भएकोले इटली कमजोर छ कि भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। दोहोरो नागरिकता भएको खेलाडीको बाहुल्यता र दशकौंको क्रिकेटमा लगानी गरेर विश्वकप पुगेको राष्ट्र हो इटली। इटलीले विश्वकपको यात्रा कसरी तय गर्यो र यसको क्रिकेट इतिहास कस्तो छ, आउनुस् जानौँ। इटलीले अझै अन्तिम खेलाडी सूची सार्वजनिक गर्न बाँकी छ, तर एउटा कुरा पक्का छ, यो इटलीका लागि क्रिकेटको कुनै पनि स्तरमा पहिलो विश्वस्तरीय प्रतियोगिता हो। युरोप छनौट सुरु हुनुभन्दा 2 हप्ता अघि टिम इटालियन राष्ट्रिय ओलम्पिक कमिटी कोनीमा भेला भयो। यो कमिटीले इटलीको सम्पूर्ण खेलकुद गतिविधि व्यवस्थापन गर्छ। क्रिकेट ओलम्पिक खेलमा समावेश भएसँगै खेलाडीहरूलाई नियमित कोनीमा फिटनेस परीक्षणका लागि अनिवार्य गरिएको छ। त्यसपछि उनीहरूको रोम क्रिकेट क्लबमा कृत्रिम पिचमा अभ्यास गरे। त्यसपछि टिमले इङ्ल्यान्डको वेस्ट ससेक्स स्थित होर्सह्याम पुगेर अबुधाबी T10 team विरुद्ध 3 T20 खेल खेल्यो। नेदरल्यान्ड्समा स्कटल्यान्ड र जर्मनी विरुद्धको अभ्यास खेलले टिमको अवस्थालाई थप स्पष्ट पार्न मद्दत गर्यो। सन् 2023 देखि टिमको व्यवस्थापकको जिम्मेवारी पिटर दी फेनुटोले सम्हालिरहेका छन्। 2 वर्ष अघि स्कटल्यान्डमा भएको छनौटमा इटली आयरल्यान्डसँग 7 रनले र स्कटल्यान्डसँग 155 रनले पराजित भयो। त्यसबेला आयरल्यान्डलाई पराजित गरेको भए इटलीले सन् 2024 मा नै विश्वकप खेल्ने थियो। यसपटक भने इटलीले स्कटल्यान्डलाई 12 रनले पराजित गर्यो र विश्वकपको स्थान पक्का गर्यो। अमिलियो गेले 21 बलमा अर्धशतक बनायो भने ह्यारी मानेनेन्टीले 5 विकेट र 38 रनको प्रदर्शन गर्दै प्लेयर अफ the match बने। रोमदेखि इङ्ल्यान्डको वेस्ट ससेक्स, नेदरल्यान्ड्स हुँदै स्कटल्यान्ड र जर्मनीसम्म प्रत्येक अभ्यास खेलले टिमको आत्मविश्वास बलियो बनायो। अब कुरा गरौँ इटालियन क्रिकेट इतिहासको। इटलीले विश्वकपको यात्रा एकै रातमा पाएको भने पक्कै थिएन। इटलीले क्रिकेटमा गरेको दशकौंको लगानी नै यो प्रतिफल हो। 67 वर्षीय सिमोन गाम्बिनो इटलीको क्रिकेट महासंघ FCRI का संस्थापक हुन्। सन् 1970 को दशकदेखि उनी इटलीमा क्रिकेट यात्राको साक्षी हुन्। गाम्बिनोका अनुसार 19औं शताब्दीको अन्त्यतिर इटलीमा केवल प्रवासीहरूले मात्र क्रिकेट खेल्थे। 19औं शताब्दीको अन्त्यतिर इटलीमा क्रिकेट खेल्नेहरू केवल प्रवासीहरू मात्र थिए। इटली सन् 1870 मा मात्र एकीकृत भएको थियो। बेलायतीहरूले कपडा उद्योगमा ठूलो लगानी गरे र कामका लागि धेरै मानिसहरू पठाए। गाम्बिनोका अनुसार ती मानिसहरूले जाडोमा फुटबल र गर्मीमा क्रिकेट खेलिने संयुक्त सकर क्रिकेट क्लबहरू स्थापना गरे। यसको प्रभाव अहिले पनि इटलीका दुई फुटबल क्लब एसी मिलान र जेनाओका नाममा देखिन्छन्। यी दुवै क्लबको नाम क्रिकेटबाट आएको हो, यद्यपि अहिले उनीहरू क्रिकेट खेल्दैनन्। पहिलो विश्वयुद्धपछि मुसोलिनीले फुटबल बाहेकका सबै अङ्ग्रेजी गतिविधिहरूमा प्रतिबन्ध लगाए। तर दोस्रो विश्वयुद्धपछि भारत र श्रीलङ्काबाट आएका युवा क्याथोलिक पादरीहरूले कलेजहरूमा आएर क्रिकेट खेले। यसले 1960को दशकमा क्रिकेट फस्टाउन मद्दत गर्यो।
तर 1970को दशकमा रोममा क्रिकेटको लोकप्रियता घट्दै गयो। 1960को दशकमा किशोर उमेरमा गाम्बिनो आफ्नो हजुरबुवालाई भेट्न इङ्ल्यान्ड जान्थे। उनका हजुरबुवाले नै उनलाई क्रिकेट खेल्न सिकाए र खेलप्रति उनको प्रेम जगाए। त्यसैले जब इटलीमा क्रिकेट घट्दै गयो तब गाम्बिनोले प्रवर्धन गर्ने निधो गरे। उनले इटलीमा क्रिकेट सञ्चालन गर्ने एकमात्र तरिका भनेको इटालियनहरूलाई सहभागी गराउनु हो भन्ने बुझे। यसलाई केवल प्रवासीहरूको खेल हुनबाट टाढा लैजानुपर्ने उनले महसुस गरे। त्यसपछिको 15 वर्षको अवधिमा स्थानीय इटालियनहरूले नै क्रिकेट खेले। स्तर धेरै राम्रो थिएन, तर इटालियन क्रिकेट अस्तित्वमा आयो। FCRI 1980मा स्थापना भयो र 1995मा आइसिसीले इटलीलाई एसोसिएट राष्ट्रको मान्यता दियो, जसले देशमा क्रिकेटलाई केही लोकप्रियता फिर्ता ल्याउन मद्दत गर्यो। थप उत्प्रेरणा र फड्को तब आयो जब इटलीले सन् 1998को युरोपियन च्याम्पियनसिपमा इङ्ल्यान्डलाई हरायो। यसलाई गाम्बिनोले सबैभन्दा ठूलो सफलता मान्दछन्। प्रतियोगितामा इङ्ल्यान्डका मुख्य खेलाडीहरू टिममा नभए पनि पहिलो श्रेणीका अनुभवी भएका क्रिकेटरहरू संलग्न थिए। दक्षिण अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान जो स्कुडरीले 100 रन बनाए र यो खेलले इटलीका लागि परिदृश्य परिवर्तन गर्यो, किनभने अचानक सबैको ध्यान इटलीमा केन्द्रित भयो।